दैलेखको भैरवी गाउँपालिकाको जलजलेमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि चिनिया र नेपाली टोली 3 महिनादेखि 2 सिफ्टमा खटिरहेको छ। सदियौंदेखि अनवरत रूपमा पानीमाथि आगो बल्दै आएको दैलेखको श्रीस्थान, नाभिस्थान र पादुका क्षेत्र धार्मिक तथा सांस्कृतिक केन्द्र पनि हो। वर्षौंदेखि ज्वाला बलिरहेका यी स्थानहरूमा पेट्रोलियम पदार्थ भएको अनुसन्धानले देखाएपछि अन्वेषण थालिएको हो, जसका लागि गत वर्ष जग्गाको मुआब्जा वितरण तथा संरचना निर्माण गरिएको थियो भने चीनदेखि अन्वेषण सामग्री ल्याइएको थियो। 4 महिनामा काम सक्ने लक्ष्यका साथ ड्रिलिङ थालिएकोमा जमिन मुनि कडा चट्टानका कारण 1 महिना ढिलो हुने अनुमान गरिएको छ। 4000 मिटर गहिराई ड्रिलिङ गर्नुपर्नेमा हालसम्म 1666 मिटर ड्रिलिङ भइसकेको छ।
यो चाहिँ हाम्रो 24 घन्टा दुईवटा सिफ्टमा हुन्छ। लगभग लगभग 40% ड्रिलिङ सकिसकेको छ भनौँ न। अब चाहिँ हाम्रो चिनिया टोलीसँग कुरा गर्दाखेरि चाहिँ लगभग 2 महिनामा चाहिँ हामीले यो सक्ने लक्ष्य राखेका छौँ।
हाम्रो चाहिँ यहाँ छुट्टै छुट्टै फर्मेसनहरूमा चाहिँ छुट्टै छुट्टै प्रकारको चट्टानहरू हुन्छ। त्यसै गरी नविस्थानमा चाहिँ पत्रे चट्टान भएको कारणले गर्दाखेरि चाहिँ सजिलैसँग खनिरहेको थियो। तर दुबी डाँडामा आएपछि चाहिँ अलि साह्रो खालको चट्टानहरू पाएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ प्रोग्रेस चाहिँ अलि बिस्तारै भइरहेको छ।
अहिले विज्ञहरूले 2-2 मिटर गहिराईबाट निस्किएका ढुङ्गा र माटो परीक्षण गरी तथ्याङ्क सङ्कलन गरिरहेका छन्। 2700 मिटर ड्रिलिङ भएपछि सोर्स रक, रिजर्वायर रक र सिल रक गरी 3वटा थप अनुसन्धान हुनेछ। विज्ञहरूले पेट्रोलियम पदार्थ हुनका लागि तय गरेका आवश्यक मापदण्ड अन्तर्गतका सङ्केतहरू सफलतापूर्वक प्राप्त भइरहेको दावी गरेका छन्।
अहिलेसम्म चाहिँ हामीले जति पनि अनुसन्धान गरिराखेका छौँ यसले चाहिँ अहिलेसम्म ग्रिन सिग्नल देखाइरहेको छ। बेला बेला हामीसँग अब ग्यासको सिग्नलहरू पनि आइरहेको छ। अनि हाम्रो यो पूर्व अनुमान पहिले जुन विषय यो डाटा साइन्टिस्टहरूले गर्नुभएको थियो त्यो सबै कुराहरू चाहिँ अहिले एनालाइसिस गरेर त्यही अनुरूपै हाम्रो अहिलेको ड्रिलिङबाट स्याम्पलहरू आइरहेको छ।
विज्ञहरूले अनुसन्धान तीव्र बनाउँदै जाँदा स्थानीयहरू पनि उत्सुक देखिएका छन्। नेपाली र चिनिया टोलीको यस अनुसन्धान पूर्ण सफल हुनेमा स्थानीय ढुक्क छन्।
हुने नहुने कुराको निश्चित नहुँदा नहुँदै चर्चा परिचर्चा हुँदा हुँदै पनि यो काम यतिसम्म सक्सेस भइसक्दा यहाँको स्थानीय बासिन्दाहरू असाध्यै खुसी र हर्षित हुनुभएको छ।
अब परदेशमा हुँदा अब टाढाको समयअनुसार अब जस्तो आउन जानलाई टाइम पनि लाग्छ होइन, त्यही भएर आफ्नै गाउँमा रोजगार मिल्दा एकदम साह्रै खुसी छौँ हामीहरू।
चीन सरकारको 2 अर्ब 50 करोड अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण भइरहेको हो। भूगर्भविदहरूले 4000 मिटर गहिराईसम्म ड्रिलिङ भएपछि पेट्रोलियम पदार्थ पत्ता लाग्ने बताएका छन्। अन्वेषण सफल भए देशको आर्थिक अवस्था सुधार हुनुका साथै ठूलो सङ्ख्यामा रोजगारी सिर्जना हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।